नमस्ते झोरले सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा। आज पनि म तपाईहरूमाझ कौराको छोटो भाका लिएर आएको छु। मैले यसभन्दा अगाडि कौराको छोटो भाका यहाँहरूमाझ ल्याएको थिएँ र आज त्यसैको निरन्तरतामा छु म। र अस्ति मैले छोटो भाका थालेको थिएँ र आज पनि म तपाईहरूको माझ त्यो भाकाको चरण मारेर सुनाउने छु, देखाउने छु हैन। अब सुरुमा थालिसकेपछि त्यसलाई फेरि उठाइन्छ, उठाइसकेपछि फेरि चरण मारिन्छ। आज म तपाईहरूको माझ चरण मारेर मात्रै देखाउने छु। त्यसको चरण चाहिँ म तपाईहरूलाई सुनाउँछु र त्यसरी नै तपाईहरूले पनि आफ्नो चरण, आफ्नो शब्द लिएर तपाईहरूले गाउनुहोला। ल स्वीकार्नुहोस् है त। अस्ति चाहिँ आउ न आउ नानी हाँसीमा रङ्ग गरन भन्ने गीत थियो। अब त्यसैलाई म चरण मारेर सुनाउने छु है त। ल स्वीकार्नुहोस्। चरणमा फेरि त्यही हो है, थाल्नुपर्छ। मै गाउँछु एकै चरण, मै गाउँछु एकै चरण, अलि ओर सरन, हाँसीमा रङ्ग गरन, आउ न आउ नानी हाँसीमा रङ्ग गरन, आउ न आउ नानी हाँसीमा रङ्ग गरन। यसरी चरण पुरा भयो। अब यसलाई चाहिँ उठाउनु पर्छ हैन। उठायो फेरि। हा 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 आउ न आउ नानी हाँसीमा रङ्ग गरन, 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 आउ न आउ नानी हाँसीमा रङ्ग गरन। यसरी पुरा भयो है त। ल यसरी नै तपाईहरु पनि यो छोटो भाका गाउनु होला। यो छोटो भाकाले चाहिँ कौरामा अलिकति रौनकता ल्याउँछ है, अलि रमाइलो हुन्छ, बढी नै जाँगर चलाउँछ भनौँ न हैन। ल यही हो, तपाईहरुले पनि मजाले यसरी नै नचाउनु होला, यही भन्न चाहन्छु। र फेरि पनि म योभन्दा पछि तपाईहरुको माझ अर्को भिडियो लिएर आउने नै छु। त्यतिखेर भने म तपाईहरुलाई विभिन्न ठाउँ अनुसार कौराको तालहरू, विशेष गरी घुमाउने भाकामा चाहिँ कसरी बजाइन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई सुनाउने छु, सिकाउने छु। अहिलेलाई भने बिदा चाहन्छु। हस्, धन्यवाद।